नमस्कार। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ इतिहासविद, अध्येता, भाषाविद, त्रिभुवन युनिभर्सिटीमा लामो समय प्राध्यापन गर्नुभएका डाक्टर विष्णु एस राई। उहाँसँग आज हामी भाषाभाषीको कुराहरू गर्नेछौँ भने किराँत राईहरूको साकेलाको माहौल छ, यो साकेलाको विषयमा पनि कुराकानी गर्नेछु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ भाषाविद, भाषाको क्षेत्रमा लामो समय काम गर्नुभएको छ।
जी हो।
हजुर, यो भाषाको कुरा आइरहँदाखेरि तपाईँ पनि किराँत राई समुदायसँग बिलोङ्स गर्नुहुन्छ। मैले किराँत राई समुदायबाटै प्रश्न उठान गरेँ। किराँत राईहरू सुरुमा त 30-32 भाषाका भनिन्थ्यो, अहिले तपाईँको भेटिएको प्रमाण भएकाहरू 26 भाषा छन् के अरे, भाषाभाषीहरूको छन् के अरे 26वटा। यो कसरी फरक हुन गयो, के छ सर यो भाषाको कुरा गर्नुपर्दा चाहिँ?
यो बडा कमन प्रश्न हो, सबैको मनमा हुन्छ, हामी राई हो, राईको यति धेरै भाषा किन भयो, अर्काको किन भएन भन्ने कुरा पनि हो।
हजुर।
अब यसमा के छ भने हाम्रो भाषा मान्छेको जस्तै भाषाहरूको पनि जरो खोतल्दै जाँदा उनीहरूको परिवार हुन्छ, उनीहरूको आफ्ना दिदीबहिनी हुन्छन्। जस्तै अब यो हाम्रो चाहिँ भन्छ भोट बर्मेली परिवारको भाषा हो किराँती भाषा। अनि किराँतीमा पनि अब छुट्टा छुट्टै छन्, अनि त्यसमा पनि राईको एक थरी छ, अब राईमा पनि फेरि त्यो छ।
हजुर।
तर यी सबैको मूल चाहिँ त प्रोटोटाइप हेर्दाखेरि अब त्यो परिवारको भएकोले अब भोट बर्मेली नै हो। अब कसरी हुँदै गयो भन्दाखेरि अब त्यसको जुन अध्ययन हुन्छ, सिद्धान्तले के भन्छ भने त्यो अरू अरू भाषा होइन, एउटै भाषामा पनि फरक हुँदै जाँदै हुन्छ। जस्तै अब चामलिङमै पनि फरक छ हैन, बान्ताबैमा फरक छ। अब खस भाषाको उदाहरण दिउँ, नेपालीको। तपाईले जुन नेपाली पढाइन्छ लेखाइन्छ स्कुलमा त्यो स्ट्यान्डर्ड नेपाली हो। अब त्यो बोल्ने नेपाली र पूर्वमा बोल्ने नेपाली, पश्चिममा बोल्ने नेपाली त झनै फरक छ। पश्चिममा बोल्दाखेरि त अब झन् एउटा सानो एक्जाम्पल दिँदाखेरि उता चाहिँ गोरुको दुध भन्छ, गाईको दुध भन्दैन पश्चिम, सुदूरपश्चिममा।
ए, पश्चिमतिर।
अब तपाईँको उता चाहिँ तपाईँको स साउन्ड हुँदैन, अब सम्धि छ भने हम्दी भन्छ हैन, पश्चिम, सुदूरपश्चिममा, किनभने सलाई हले रिप्लेस गर्दो रहेछ।
पश्चिमतिर? ए, सुदूरपश्चिममा। ए,
त्यसले गर्दाखेरि यदि पूर्वेलीहरू पश्चिमतिर गयो भने र त्यहाँको नेपाली सुन्यो भने त्यो बुझ्दैनौँ हामी, त्यो यति फरक भइहाल्छ। त्यो सबै भाषामा छ, अङ्ग्रेजीमा पनि त्यस्तै छ, हिन्दीमा त्यस्तै छ। भाषा जति ठुलो हुँदै गयो त्यो चाहिँ आउँदै जान्छ।
त्यति विविधता आउँदै जान्छ।
त्यो
मैले यहाँनिर सरसँग जान्न खोजेको र जोड्न खोजेको चाहिँ जसरी आज किराँत राईहरू पहिला 9 लाख किराँती भनिन्थ्यो होइन, एकताबद्ध थिए, तर पछिल्लो कालखण्डमा आएर राई चाहिँ जात होइन, यो चाहिँ पदवी हो भनेर होइन, राईको भाषा छैन। आइएलओ कन्भेन्सनले पनि कुनै जाति हुनको लागि उसको छुट्टै भाषा हुनु पर्यो, छुट्टै संस्कार संस्कृति हुनु पर्यो भन्ने एउटा मापदण्ड तोकेको हुनाले अहिले विभिन्न जस्तै केही वर्ष अगाडिसम्म याक्खाहरू पनि राई नै भन्थे, सुनुवारहरू पनि राई नै भन्थे, यद्यपि अहिले उहाँहरूले अलग्गै दर्ता गरिसक्नु भएको छ। पछिल्लो समय आएर कुलुङहरू पनि केही कुलुङहरूले कुलुङ मात्रै हो है भनेर छुट्टै दर्ता गराइसकेको अवस्था छ भने केही कुलुङहरू कुलुङ राई लेख्दै हुनुहुन्छ। यति भनिसकेपछि सरलाई प्रश्न भयो होला, राईको भाषा छैन, त्यस कारणले हाम्रो अलग अलग भाषा भएको कारणले हामी छुट्टै जात हो भनेर उहाँले अलग्गै रहेको पाइन्छ अहिले। यो हिसाबले कसरी भाषा अलग भयो, कसरी भाषाकै कारणले जात, कसरी जात जात जाति चाहिँ छुट्टियो भन्ने प्रसङ्ग सर मेरो।
हेर्नुहोस्, भाषालाई जातिसँग जोडिन्छ, तर म चाहिँ समुदायसँग जोड्छु भाषालाई। र मैले अघि भने नि, अब छोटकरीमा भन्ने हो भने भाषा कसरी राईहरूको धेरै भयो भने सुरुमा एउटै थियो, प्रोटोटाइप त एउटै हो, तर चाहिँ त्यो छुट्टिँदै गयो। अहिले पनि अब त्यसको अध्ययनहरू भइरहेछ, जसको अब साउन्ड कसरी चेन्ज भयो अथवा सिन्ट्याक्स कसरी चेन्ज भयो, त्यो प्रोटोटाइप ल्याङ्ग्वेज जुन सुरुका जुन ल्याङ्ग्वेज हामी देख्छौँ हो त्यो सबैको एउटै छ। त्यो बाटो अब हुँदै गयो कालक्रममा। यो कुनै अब 2-4 वर्ष 200-400 वर्षको कुरा त होइन, यो त हजारौँ वर्षको कुरा हो तपाईँको हो। त्यसरी चाहिँ त्यो भएको हो। यो एउटा कुरा हो। अर्को कुरा मलाई के लाग्छ भने हामी राईहरू सधैँ के बाँच्छौँ भने हामी एउटै जाति होइनौँ, हाम्रो भाषा अनेक छ, हामी थुप्रै भाषा बोल्छौँ। अब तपाईँले विचार गर्नुहोस्, बाहुनहरू त सबै जाति एउटै हो, तर बाहुनहरूको भाषा एउटै त छैन।
हजुर हजुर
यहाँ नेपालमा बस्ने नेपाली बाहुनहरूले नेपाली बोल्छ, उताको बाहुनहरूले तपाईँको तेलुगु बोल्छ, तमिल बोल्छ, कश्मिरी बोल्छ।
हजुर हजुर हजुर
त उनीहरूले त कहिले लडाइँ गरेका छैन कि हाम्रो भाषा अलग हो त्यसै लागि हामी बाहुन होइनौँ भनेर, होइन।
हजुर
त्यो सेन्स हामीमा डेभलप हुनुपर्छ। त्यो जाति त्यो एउटा भाषाले मात्रै होइन नि, त्यो समुदायलाई धेरै किसिमले त्यसको पहिचान हुन्छ, भाषाले मात्रै होइन।
हजुर हजुर
भाषा पनि एउटा तत्त्व हो, तर त्यही सबै थोक होइन। र अर्को कुरा जुन तपाईँले प्रश्न गर्नुभयो यो पदवीको कुरा, अब यो पदवी म चाहिँ यसमा चाहिँ म सहमत छैन।
अच्छा अच्छा।
किनभने कमनली के भनिन्छ भने पृथ्वीनारायण शाहले राईको पदवी दियो अनि त्यसपछि राईको चलन सुरु भएको हो। तर डकुमेन्ट्सहरू नै छन् प्रमाणको रूपमा जसमा चाहिँ राई उल्लेख छ। त के भने अब त्यो स्पेलिङ अलिकति हिजे अलिकति फरक छ, अहिले अब राई गर्छ, राय थियो होइन। अब यहाँ दोलखाको महेन्द्र राय अब छँदैछ, जति बेला पृथ्वीनारायण शाहले आक्रमण गर्न जाँदा नै त्यहाँ थियो। यदि उसले पदवी दिएको हो भने त कसरी त्यो हुन्थ्यो र? दुईवटा कुरामा म चाहिँ जहिले पनि मलाई यो लाग्छ, साथीहरूले दुईवटा कुरा गर्नुहुन्छ। एउटा त के भने पृथ्वीनारायण शाहले आक्रमण गरे, जिते, त्यसपछि राईको पदवी दिए एक। अर्को कुरा के भने त्यसपछि हिन्दूकरण सुरु भयो के अरे माझ किराँतमा भन्ने जुन भनाइ छ त्यो दुवै चाहिँ गलत हो।
ए अच्छा।
एक त किनभने राई पहिलादेखि नै हो, राई नभए पनि राई त हो नै। र अर्को कुरा भने हिन्दूकरण पनि पहिलादेखि नै सुरु भइसकेको हो। तपाईँको हामीलाई थाहा छ पृथ्वीनारायण शाहलाई माझ किराँत जित्न सघाउने मान्छे थियो हरिनन्द पोखरेल
हरिनन्द पाध्ये।
थियो नि।
हजुर हजुर।
अब त्यो जब त्यहाँ पहिलादेखि नै त थियो नि, त्यो त पृथ्वीनारायण शाह लगेको होइन, त्यो त पहिलादेखि नै थियो र त्यो निकै धनी थियो।
हो।
किनभने त्यसले त पृथ्वीनारायण शाहको सेनालाई बोटबाट तार्यो, के अरे रामकृष्ण कुँवरलाई पैसा दिएर सघायो, कम्पनी पैसा। यो किनभने यो पहिलादेखि नै सेनहरूको त्यहाँ यो थियो, सेनहरू हिन्दूहरू हुन्, त सेनहरूको प्रभावले गर्दाखेरि बाहुनहरू त पहिला नै आइसकेका थियो त्यहाँ
ए यो चाहिँ खोटाङ खार्पाको कुरा इतिहास हेर्दाखेरि हरिनन्द पाध्ये भन्ने।
हो इतिहास हेर्दाखेरि। त्यसै लागि के अरे पृथ्वीनारायण शाह गएपछि हिन्दूहरू पसे र हिन्दूहरूले गर्न थाले भन्ने कुरा चाहिँ गलत हो।
ए हजुर।
हिन्दूहरूको प्रभाव पहिलादेखि नै पर्न थालेको थियो होइन।
हो हो।
र यो खासमा बढी चाहिँ तपाईँको जुन यो हिन्दूकरण अतिक्रमण हाम्रो संस्कृतिमा यिनीहरू जुन भयो, यो त पछि धेरै जसो यो पञ्चायतकालमा, त्योभन्दा पहिले राणाको कालमा चाहिँ खासमा भएको हो।
ए त्यो राणाको कालभन्दा अगाडि चाहिँ तपाईँको राईहरू प्रकृति पूजक नै थिए।
र त्यस हिसाबले
प्रकृति पूजकबाट राणा शासनकाल आउँदाखेरि आइसक्दाखेरि हिन्दूकरण हुनु सुरुवात भयो।
हो यो हिन्दूकरण अलिअलि त अब प्रभाव परिहाल्छ।
हो हो हो।
जब तपाईँको दुई समुदाय भेट्छ त हिन्दूहरू त पहिलेदेखि बाहुनहरू बसिसकेका थिए, त त्यसैले गर्दाखेरि अब त्यो एक आपसमा मेलजोल भयो, एक आपसमा प्रभावित भए। अब हामी भन्छौँ नि, हामी देख्छौँ पनि पूर्वका मास किराँतका जुन बाहुनहरू छन्, क्षेत्रीहरू छन्, तिनीहरू अलि उदार छन् पश्चिमका बाहुनहरूभन्दा।
हो हो
उनीहरूको महिलाहरू पनि बढी स्वतन्त्र छन्।
हो हो, पश्चिमको तुलनामा
यता हो त्यो त किराँती समुदायमा को सम्मेलन नै न हो।
हो।
त्यस्तै किराँती समुदायमा पनि अब हिन्दूहरूको प्रभाव पर्यो। तर यो प्रभाव चाहिँ राणाहरूको शासनकालमा एउटा नियमै बनाएर उनीहरूले त्यो चाहिँ दबाब दिएर अब दसैँ मान्नै पर्छ, नमान्नेपछि मार्ने अथवा गाई काट्नै हुँदैन, काटेपछि त्यसलाई अब सजाय हुने होइन।
ए
अब तपाईँलाई जातैमा बाँडिदियो राईहरूलाई, त्यो भन्दैछ नि पानी चल्ने तर मासिने भन्ने होइन। अब यस हिसाबले जातै बनाइदियो नि त।
त्यति बेला मासिन्या मतवाली र नमासिन्या मतुवाली भनेर वर्गीकरण गरेको थियो क्यारे।
हो हो, त योहरू त सब त्यो जातहरू त उनीहरूले नै बनाइदियो, नत्र उनी जात त हाम्रो किराँतीमा छँदै थिएन।
ए हो
हामी त सबै बराबरै हौँ होइन। अब कुलुङ भए पनि, अब चामलिङ भए पनि, पुमा भए पनि सबै उही एकै ठाउँ खाने हो, सबैले सबैसँग बिहेबारी हुने हो।
हो, त्यही त, त्यो त एउटा भनाइ छ नि त तपाईँको छेत्री बाहुनहरूको एक बोली 10 भान्सा, किराँत राईहरूको तपाईँको 10 बोली एक भान्सा हैन।
हो हो
हामी जति थरी राई भए पनि, जति भाषा बोले पनि भान्सा चल्छ, बिहेबारी चल्छ।
हो।
तर छेत्री बाहुन समुदायमा तपाईँको एउटा बोली भए तापनि तपाईँको बिहेबारी चल्दैन, भान्सा पनि चल्दैन। तपाईँको छेत्रीले छोएको बाहुनले खाँदैन हैन, तपाईँको जैसी खत्रीले नहोला, त्यो त्यस्तो विविधता पाइन्छ।
बाहुनकै छुएको भन्ले बाहुनको खाँदैन।
यद्यपि त्यो अहिले पछि समय त त्यो छैन, तर हिजो अस्तिसम्म केही समय अगाडिसम्म त्यस्तो थियो, नखाने चलन थियो। हजुर,
हो, अहिले पनि छ, तर अब त्यस्तो प्रष्ट रूपमा अब अहिले रहेन।
रहेन।
हामी भन्छौँ नि अब दलित समुदायलाई चाहिँ सबै अधिकार छ, कानुनमा त छ, तर अहिले पनि त त्यस्तो भइरहेछ नि। तपाईँको अब घटनाहरू भइरहेछ, एउटा बाहुनीलाई कुन चाहिँ कामी केटोले लगेर गएकोमा उसको आँखै फुटालिदियो, के गरिदियो होइन, अब भइरहेछ नि। त त्यो कानुनमा यता छ तर यता छैन। अब राईको भाषाहरूमा मैले त्यही भने सुरुमा एउटै थियो, तर अब त्यो छुट्टिँदै गयो, समुदायहरू छुट्टिँदै जान्छ।
ए अँ
अब त्यति बेला यो तपाईँको के थियो भने ट्रान्सपोर्टेसन सहज थिएन, एक डाँडाबाट अर्को डाँडा जान साथ तपाईँको त्यो चेन्जेस सुरु भइहाल्छ, एक ठाउँबाट अर्को ठाउँ जान साथ त्यो सम्पर्क छुट्टियो, त्यसपछि त्यो भाषा बदलिन्छ।
हो हो, कम्युनिकेसन हुँदैन थियो, भेटघाट हुँदैन थियो। एक गाउँको अर्को गाउँसँग कम्युनिकेसन ग्याप भइसके पछाडि केही फरकपन आउनु सुरु हुन्छ हैन, टोन, भाषा, लय।
हो, तपाईँको त्यो बोलीहरूलाई बाँधेर राख्ने तपाईँको जुन एउटा लिखित यो हुन्छ त्यो पनि भएन होइन। लिखित एउटा भए त त्यो पनि हुन्थ्यो।
इतिहासलाई हेर्ने हो भने राई र लिम्बू दुवै किराँत हुन् भन्ने पनि छन्। यद्यपि पछिल्लो समय केही लिम्बूहरू सबै होइन, लिम्बूभित्र पनि केही चाहिँ लिम्बूहरू हामी किराँत होइनौँ, लिम्बू नै हो, याक्थुङ मात्रै हो भन्ने पनि छ उहाँहरूको होइन। यो चाहिँ के छ सर?
हेर्नुहोस्, हामीले यो कुरा बुझ्न जरुरी हुन्छ कि लिपि र भाषा दुई अलग चिज हुन् होइन। भाषाको लागि लिपि जरुरी छैन, किनभने भाषा सुरुमा तपाईँको बकितम हो, लिखितम त पछि नै सुरु भयो।
हो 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 हो
लिखितम तपाईँले सिक्नुपर्छ, बकितम त तपाईँले जन्मिनासाथ आफै, कसैले पढाउनु पर्दैन तपाईँलाई होइन।
हो
अब लिपि हेर्नुहोस्, एउटै लिपिले धेरै भाषालाई कभर गर्छ। अब रोमन लिपि हेर्नुहोस् तपाईँको, त्यसले अङ्ग्रेजी पनि गर्छ, फ्रेन्च पनि त्यसैले गर्छ, स्पेनिस, जर्मन सबैले त्यही एउटै लिपि चलाउँछ नि।
हो हो
यहाँ पनि तपाईँको अब नेवारीमा नेपाल भाषा भन्छ अहिले, नेपाल भाषामा 3वटा लिपि छ, कुनै लिपि चलाउँदैन, देवनागरी चलाउँछ।
ए
मैथिलीमा पनि 3वटा लिपि छन्, सबै देवनागरी चलाउँछ।
अँ अँ
त लिपि चाहिँ कुन सजिलो हुन्छ, सहज हुन्छ होइन, र कसले त्यो भाषालाई चाहिँ राम्रोसँग त्यसको साउन्डहरूलाई सबैलाई समेटेको हुन्छ, त्यो चाहिँ बढी उपयोगी हुन्छ। अब हाम्रो लिपि छैन, त हामीले देवनागरीमा चलाइरहेका थियौँ। अब एउटा भावनाको कुरा के भयो भने होइन, हाम्रो आफ्नो पनि हुनुपर्छ, त्यस हिसाबले साथीहरूले बनाए, ठिकै छ बनाए, तर त्यो बनाउँदाखेरि तपाईँको अहिले जति बनाएका छन् राईका लिपिहरू पनि अब दुई तीन किसिमको, दार्जिलिङतिर सिक्किमतिर अर्कै छ, यहाँ अर्कै बनाइसक्यो, श्रीजङ्गा लिपिलाई नै यताउति गरेर बनायो।
नेपालमा अर्कै छ।
वास्तवमा त्यसलाई राम्रोसँग देख्यो भने जति यिनीहरूले बनाएको छ त्यसमा त्यो सब देवनागरीकै नकल हो, त्यही क ख ग घ भनेर नै राखेको छ हैन। लिपि तपाईँले अरू अरू भाषाका लिपिहरू हेर्नुहोस् त, त्यो क ख ग घ भनेर त त्यो देवनागरी त्यो संस्कृतको हो, अरूमा कहाँ छ त?
हजुर,
तपाईँको अङ्ग्रेजीमा कहाँ छ, उर्दूमा कहाँ छ?
त्यही त तपाईँको त्यो देवनागरी लिपि भन्ने पनि यो भारतबाट, यो भारतीय लिपि हो, यो युएनमा त भारतको नाममा दर्ता छ।
हो,
नेवारी, अघि नेवारी लिपिको कुरा गर्यो, नेवारीमा रञ्जना लिपि पनि अलिक चलन चल्तीमा हो के अरे नेपाल भाषामा। अनि नेपालको आफ्नो लिपि भनेर चाहिँ रञ्जना लिपिलाई दर्ता गरिएको छ के अरे युएनमा।
त्यही हो, आफ्नो हाम्रो पनि लिपि हुनुपर्छ भन्ने एउटा भावनात्मक यो मात्रै हो, नत्र भने त्यो लिपि नभएर मेरो भाषा रहने छैन भन्ने कुरा होइन। भाषा तपाईँको रहिरहन्छ, भाषा किराँती भाषा हजारौँ वर्षदेखि छ। अर्को कुरा, अब यो हामीले पहिला चाहिँ यहाँ लिम्बू साथीभाइहरूको जुन लिपि थियो श्रीजङ्गा लिपि, त्यही यहाँ चलाउने गर्थे।
हजुर हजुर
हाम्रो केही भाइहरूले चाहिँ जस्तै गणेश वाम्बुलेहरूले उनीहरूले लेख्थे।
हजुर
अब त्यसमा लिम्बू साथीहरूलाई रिस उठ्यो होइन, हाम्रो लिपि चलायो भनेर।
हजुर
अब उनीहरूलाई त्यसमा किन रिस उठ्नु, उहाँको लिपि चलायो भने त झनै उहाँको लिपिको प्रचार हुने हो, हो कि होइन?
हो,
यस किसिमको हाम्रो सोचाइ अलि सानो सङ्कुचित सोचाइ हो कि जति धेरै भाषाले तपाईँको लिपि चलाउँछ त्यति त्यसको प्रचार बढ्ने हो नि।
सङ्कुचित। अच्छा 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 अच्छा।
अनि अब यता हाम्रो राई साथीभाइहरूलाई पनि त्यस्तो रिस उठिगयो, लु त्यसो भने तेरो चलाउँदैन, आफ्नै बनाउँछु भन्न लाग्यो होइन।
सिक्किमतिर त्यो बनाए पनि।
यो हाम्रो चाहिँ आदिवासीहरूको संसारमा कहीँ पनि तपाईँको आदिवासीहरूको लिपि छैन, बुझ्नुभयो?
अच्छा अच्छा अच्छा।
त्यो चाहे त्यो अमेरिकाको होस्, अस्ट्रेलियाको होस्, इन्डियाको होस्, नेपालको होस्, त्यो कुनै इस्ट्याब्लिस्ड भाषाहरूकै लिपि चाहिँ चलाएको हुन्छ। अब अहिले हामीले यहाँ बनाउँदैछौँ, ठिकै छ, बनाउनु भएको छ, राम्रोसँग बनाउनुहोस्, केही बात छैन, तर त्यसलाई चलाउन त सक्नु पर्यो नि, खालि त्यो बनाएर त भएन, नत्र भने अब तिनवटा नेवारहरूको छ, चल्दै चल्दैन होइन।
हो हो
देवनागरी सजिलो लाग्छ त्यही चलाउँछ, बच्चाहरूलाई पनि सजिलो सिक्न लाग्छ। धेरै अब अङ्ग्रेजीको सिक्नु पर्यो, अब चामलिङको सिक्नु पर्यो, अब देवनागरी सिक्नु पर्यो होइन। त्यो हिसाबहरूले पनि त्यसलाई लिपि र भाषा दुईवटा छुट्टा छुट्टै कुरा हो। भाषा चाहिँ बढी इम्पोर्टेन्ट हो, भाषा बच्नुपर्छ। लिपि त अब तपाईँले आफै बनाउन सक्नुहुन्छ, भाषा चाहिँ बनाउन सक्नुहुन्न, कुरा चाहिँ त्यो
अघि दसैँको कुरा पनि बिचमा जोडियो होइन। यो दसैँ पनि कतिपयले मान्नुपर्छ हाम्रै हो, हाम्रै मौलिक चाड हो भनिरहेछन्, कतिले फेरि यो दसैँ होइन यो लादिएको हो भन्ने पनि भनाइ छ होइन। तपाईँको चाहिँ के छ सर यसमा?
होइन। अब लाद्नु त लादिएकै हो नि, किनभने अब कसैको पालामा एक्ज्याक्ट मलाई अब अहिले सम्झना भएन, त दसैँ मनाउनु पर्छ भनेर उर्दी नै भएको हो नि त। दसैँ नमनाउनेलाई चाहिँ कारवाही हुने भन्ने भएर यस्तो भएको हो र यो राणाहरूको पालामा भयो। त्यसले गर्दाखेरि अब जसले नमनाउनेहरूले पनि मनायो होइन। अब पहिला चाहिँ हल्का रूपमा कसैले मनाउने कसैले नमनाउने थियो होला, अब त्यो त कसैले देख्न गएको, तर तपाईँले राज्यले तपाईँलाई कानुन बनाएर गऱ्यो भने त अब तपाईँलाई नबाँडेर सुख छैन। कम्पल्सन भयो, त्यसै लागि अब त्यो दसैँको व्यापकता भयो। र अहिले चाहिँ अब यो डेमोक्रेसी आएपछि अब संविधानले दिएछ सबैलाई अधिकार, आफ्नो भाषा संस्कृति होइन, धर्म सबैको सुरक्षा गर्ने। अनि त्यसबेला अनि अब त्यो रियाक्सन आयो, यसलाई त हामीलाई चाहिँ यो गरेको हामीले किन मान्ने अब भन्ने। त अहिले पनि अब हाम्रो किराँतीहरूमा पनि अब दुई धार छ नि त, होइन?
विभाजन छन्।
अब हाम्रोभन्दा मेरै पुस्ता अथवा मेरोभन्दा अलि सिनियरहरू अब उहाँहरूले अब त्यो मानिल्याउनु भयो, होइन? अब उहाँहरूले चाहिँ त्यो यो गर्नुहुन्न। अहिले पनि कतिपय भाइहरूले भन्छ अब के गर्नु त सर हामीले, अब आमाले सधैँ पूजा गर्नुहुन्छ, अब त्यो आमा तपाईँको 80-90 वर्ष कि पुगिसके, अब त्यो आमालाई तपाईँले जबरजस्ती रोक्ने होइन, उहाँलाई कति मनमा यो हुन्छ।
हजुर हजुर।
अहिलेको जेनेरेसनलाई ठिक छ, तपाईँले त्यसलाई त्यसरी अब यो होइन भनेर उनीहरूले सुरुदेखि मान्दै गयो भने ठिकै छ। तर अब त्यो 80-90 वर्ष पुगिसकेका बुढापाखाहरू होइन, हाम्रो कोकमा कोपाहरू आमा बाहरू, अब उनीहरूले त्यो मानिलाए, अब जबरजस्ती अब उनलाई तपाईँले त्यो ठिक हो, उचित होइन जस्तो मलाई लाग्छ।
छोडा भन्नु मिलेन। ठिक छ, ठिक छ सर। यो डाक्टर साहब नि किन यो भावनाका कुरा भयो, तर यथार्थमा जाँदाखेरि कतिपयले के भन्छन् भन्दाखेरि खास दसैँ चाहिँ किराँत राईहरूको हो, पछिबाट चाहिँ यो हिन्दूकरण गरिएको मात्रै हो, होइन? अब कसरी यो किराँत राईहरूको हो भनिन्छ भन्दाखेरि किराँत राईहरूले दसैँमा सेतो टिका लगाउँछन् र क्षेत्री बाहुन समुदायले लगायत अथवा अन्य समुदायले, गैर किराँत समुदायले चाहिँ रातो टिका लगाउँछन्। र सेतो टिका राईहरूले दसैँमा मात्रै होइन, बिहे गर्दा, छेवार गर्दाखेरि होइन, गुन्युचोली भनौँ शुभ कार्य जे जे छ शुभ कार्यमा सेतो टिका लगाउने चलन छ, होइन? बिहे गर्दा तपाईँको बेहुलालाई सेतै टिका, सेतै फेटा, सेतै ढाकाको बर्की, होइन, सेतै दौरा सुरुवाल दिने चलन छ। र अलिकति जोडे डाक्टर साहब यसमा, अब यदि दसैँ गैर किराँतहरूको हुन्थ्यो हो भने, जस्तै हामीले त अरूभन्दा पृथक तरिकाले मनाउँछौँ, किराँतहरूले दसैँमा माइत मावला जाँदाखेरि सुँगुरको ढाडे लानुपर्छ। ढाडे भन्दा सुँगुरको डल्लै, कतिपयले बुझ्नुहुन्न होला, सुँगुरको भित्रको भित्र्यासो झिकेर डल्लै बनाएर बोक्नेलाई ढाडे भनिन्छ, होइन? ढाडे, अनि तपाईँको सुँगुरको फिला, पेराङ्गीमा मासु, अचार, रोटी, रक्सी, भाती बोक्ने चलन छ कोसेली स्वरूप, जो कि यो क्षेत्री बाहुन समुदायले गर्नुहुन्न। अब यदि क्षेत्री बाहुन समुदायको हो भने अथवा किराँतहरूको दसैँ होइन हो भने कसले चाहिँ लो किराँतीहरूलाई तिमीहरू चाहिँ माइत मावला जाँदाखेरि अथवा बिहे पछाडि नयाँ ज्वाइँ जाँदाखेरि, नयाँ ज्वाइँ पनि जान्छ नि तपाईँको ससुरालीतिर, मावलातिर, अनि तपाईँको त्यसै जाँदाखेरि ल तिमीहरू चाहिँ सुँगुरको फिला लिएर जाऊ, यति रोटी रक्सी भाती लिएर जाऊ, पेराङ्गीमा मासु बोकेर जाऊ, कसले भन्यो होला भन्ने कुरा आउँछ। अनि फेरि त्यसैमा तपाईँको फेरि जमाराको प्रसङ्ग पनि आउँछ, होइन? यदि दसैँ विजय उत्सव नै मनाएको हो भने, होइन, हुन त मिथक पनि जोडिन्छ यहाँनिर, रिदिमा रामल्याङलाई दसैँ नमान्दै मारेको अरे भन्ने पनि अहिले त्यो एउटा भनाइ स्थापित भएको छ, तर त्यो हो या होइन, दसैँ नमानेरै मारिएको हो या अन्य राजनीतिक तिकडम गरेर राजनीतिक प्रतिशोध को कारणले मारिएको भन्ने कुरो त प्रष्ट छैन। तर धेरैको मान्यता चाहिँ अहिले धेरैले मानिल्याएको चाहिँ दसैँ नमानेर नै सांस्कृतिक विद्रोह गरेको कारणले उहाँलाई मारेको भन्ने पनि स्थापित भएको छ, सबैले त्यही मान्दै आएका पनि छौँ। यी यस्ता धेरै कारणहरू छ कि डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
हेर्नुहोस्, दसैँ एउटा कुरा हो र त्यो उपहार लिएर जाने जुन भन्नुभयो नि तपाईँले, कोसेली लिएर जाने चलन त्यो दसैँमा पनि हुन्छ, अरू बेला पनि हुन्छ, होइन? अरू बेला पनि हामी कोसेली लिएर जान्छौँ। त हाम्रो किराँतीको जुन चलन छ, हाम्रो रक्सी दिनुपर्छ, होइन? अरू बेला पनि हामी रक्सी लगिदिन्छौँ।
होइन, र रक्सी त अरू बेला पनि लगिन्छ, तर दसैँमा चाहिँ खास तपाईँको पेराङ्गीमा मासु सुकाएर अनि सुँगुरको फिला, होइन, कोसेली, अनि सुँगुरको ढाडे नै पनि।
बुझेँ, त्यो स्पेसल ओकेजन भएर।
अच्छा अच्छा,
तर अब कोसेली लाने चलन हो। अब उनीहरूको चाहिँ अब खस समुदायको अब उनीहरूले अब अहिले त सबैले खान्छन्, तर उनीहरूले त अब त्योहरू सुँगुर र यिनीहरू चाहिँ नखाने, त उनीहरूले त्यो त लाने कुरै भएन।
होइन, सुँगुरको ठाउँमा खसी लान्थे होला अथवा।
उनीहरूले आफ्नो हिसाबले लान्छन्। अब दशैं कसको पहिले भयो भन्दाखेरि अब उनीहरूको एउटा लिखित डकुमेन्ट छ हैन, उनीहरू आफ्नो मिथकबाट जोड्छन्, यसो भएपछि दशैं सुरु भएको हो भन्ने उनीहरू।
के छ मिथक चाहिँ सर?
अब मिथक त दुई तिनवटा छ। एउटा त अब त्यही रावणले के अरे रामले मारेको, अर्को चाहिँ त्यो हिरण्यकश्यप कि के को कथा छ हैन।
रामले रावण मारेको।
यी कथाहरूसँग उनीहरूले जोड्छन्। हाम्रो त्यस्तो मैले सुनेको छैन।
तर फेरि यता चाहिँ तपाईँको कुनै एक घले राजाको टाउको ठुन्काएको दिन, टाउको गिडेको दिन विजयोत्सव मनाएको भन्ने पनि कतिपयको भन्छन्।
अन्त त्यो अब कहिलेको होइन, अब यिनीहरूको चाहिँ निकै पुरानो भयो। यो त अब तपाईँको प्रागैतिहासिक कालको कुरा गर्छन् यिनीहरू। अब हाम्रो त्यो जे भए पनि अब मलाई लाग्छ यसको त मलाई त्यति विस्तृत अध्ययन पनि छैन। मलाई त अब उनीहरूको चाहिँ पुरानो मिथकहरूबाट जोडिन्छ, हाम्रो चाहिँ त्यस्तो छैन। त्यसले गर्दाखेरि मलाई त त्यही लाग्छ उनीहरूको हो, पछि हामीमाथि चाहिँ इम्पोज गरिएको हो भन्ने नै मलाई लाग्छ। र के थियो भने अब दसैँको बेला अब त्यो उनीहरूको टाइममा जुन ठुला बडाहरू हुन्थे, जस्तै सेनापति भयो होइन, अथवा ठुला हाकिमहरू भयो, बडा हाकिमहरू हुन्थे राणाहरूको पालामा इभन, तिनीहरूकोमा कोसेली लिएर जान्थे सानोहरू। अहिले पनि कोसेली लिएर जान्छ दसैँमा उनीहरू, लुके छिपे पनि जान्छन्। त उनीहरू त त्यति बेला अब त्यो कोसेली लिएर जानै पर्ने, किन अहिले पनि राष्ट्रपति नजिक जान्छ टिका लाउन, किन जान्छ?
गोर्खाबाट किन फुलपाती भित्री आउँछ
त्यो त सबै त्यही चलन हो नि। त त्यसकै जुन प्रभाव थियो, हाम्रो पनि आफ्नो मान्यजनहरूलाई हामी लिएर जाउँ भन्ने चाहिँ चलन भयो होला।
भन्ने एउटा चलन थियो सर। यो ठिक छ सर, यो तपाईँको तर्क मैले माने। अब यहाँनिर के प्रसङ्ग आउँछ भने जसरी मिथकहरूमा रामले रावणको वध गरेको दिन अथवा हिरा तपाईँको दानवलाई मारेको दिन, अर्थात् तपाईँको यता भने जस्तै कुनै घले राजाको टाउको गाडेर टाउको गिडेर उत्सव मनाएको दिन, तिनटैलाई एकछिनको लागि मानिदिउँ सपोज। अब त्यसै मान्ने हो भने पहिला तपाईँको चैतमा दसैँ मानिन्थ्यो हैन, चैतमा दसैँ मानिन्थ्यो। पछिबाट चैतको समय अनुकूल नभएको कारणले पछिबाट तपाईँको यता असोज कार्तिकमा सारियो हैन। यदि रामले रावणलाई मारेकै तिथि त्यो थियो भने, अर्थात् तपाईँको हिरण्यकश्यपले दानवलाई मारेकै दिन तिथि थियो, अथवा यता तपाईँको चाहिँ नि गैर किराँतहरूले अथवा कुनै क्षेत्री बाहुन समुदायले घरे राजालाई मारेकै थियो भने पनि मानिलिउँ, तपाईँको रामले रावणलाई वध गरेको दिन मानिलिउँ, यता तपाईँको गैर किराँतहरूले अथवा क्षेत्री बाहुन समुदायले घरे राजालाई मारेकै दिन हो भने पनि सपोज मानिदिउँ त्यो रहेछ अरे इतिहासमा, तर त्यो भए तापनि पहिला दसैँ त तपाईँको चैतमा मानिन्थ्यो, त्यो चैतको तिथिमा चाहिँ त्यो गरिएको रहेछ अरे। जे गरे पनि रामले रावण मारेको भए पनि, हिरण्यकश्यपले तपाईँ दानव मारेको भए पनि, तपाईँको यता कुनै क्षेत्री बाहुनले तपाईँको घरे राजालाई मारेको दिन भए पनि चैतमा रहेछ। तर अहिले त हामी तपाईँको असोज कार्तिक शुक्ल प्रतिपदा भन्छ के अरे, त्यो चाहिँ रहेछ होइन। अनि तिथिमिति त मिलेन नि सर। अब बहिष्कार गर्नै परे पनि चैतको दसैँ चाहिँ बहिष्कार गर्ने, यता त तिथिमिति मिलेन भन्ने पनि तर्क आउँछ कि सर?
होइन, मलाई यो कुरा चाहिँ मेरो लागि नौलो हो कि पहिला चैते दसैँ मनाउँथ्यो, चैते दसैँ अहिले पनि मनाउँछ।
हजुर होइन, अहिले सामान्य त्यो विधि पुऱ्याउनु मात्रै चैते दसैँ मानिन्छ। तर पहिला चाहिँ तपाईँको चैतमा धुमधामको साथ दसैँ मनाइन्थ्यो, तर पछिबाट त्यो मौसम अनुकूल नभएको कारणले यता सारियो।
हो, त्यो यस्तो छ, त्यो नेपालमा हुनसक्छ, तर जस्तै इन्डियामा त तपाईँको दसैँ सधैँदेखि यही हो, चैते दसैँ त त्यहाँ कहीँ पनि छैन।
हजुर, हो हो
त्यहाँ त दसैँ यही हो, कार्तिकमै हो अथवा असोजमा कहिले पर्छ,
हो। होइन, अहिले त तपाईँको शुक्ल प्रतिपदामा मनाइन्छ सुरुमा दसैँ।
जे होस् त्यो त्यही हो म त्यहाँ जहिलेदेखि पनि।
हजुर हजुर हजुर।
त्यो अब नेपालमा अब के हो त्यो मलाई थाहा छैन, तर इन्डियामा जुन अब सोर्स त त्यही हो। त्यो त्यहाँ त अब त्यो चैते दसैँको कुरा त्यहाँ छैन। त्यहाँ त तपाईँको दसैँ सधैँदेखि त्यो के अरे भगवती अथवा जे होस् त्यसले जुन मारे हो त्यसैलाई मान्दै आएछ। त्यसै लागि अब यो अब नेपालमा कसरी त्यो भयो, पहिला चैते दसैँ मान्थे पछि यो मान्न थाल्यो भन्ने कुरा मलाई त्यो थाहा भएन, तर त्यहाँ छ।
यस्तो छ सर, के छ भन्दाखेरि अब इन्डियामा नवमीको दिन चाहिँ विशेष गरी त्यहाँ मनाइन्छ विशेष धुमधामको साथ।
हो।
तर त्यहाँ दशहरा भनिन्छ, दशहरा भन्यो भने त्यति नेपाल जस्तो धुमधाम हुँदैन। यो कारणले पनि नेपालको मौलिक चाड हो कि भनेर दाबी गर्न सकियो। जसरी हिन्दू धर्मकै हो भने पनि होइन, ल हिन्दू धर्मावलम्बीले मान्ने दसैँ हो, मान्ने चाड हो भनाइलाई नै मान्ने हो भने पनि नेपालभन्दा धेरै कैयौँ गुणा धेरै हिन्दूहरू इन्डियामा छ, भारतमा छ। भारतले पनि दसैँलाई टिका लगाएर धुमधामको साथ खासै मानेको देखिँदैन। माथिल्लो भेग नेपालबाट नजिक बेल्टकाले मनाए पनि दक्षिण बेल्टतिर कतै त्यो अलिकति पाइँदैन होइन। ल इन्डियामा त त्यो मनाउँछन् सामान्यतया, मनाएकै मानिलिउँ, तर इन्डिया बाहेक अन्य धेरै देशमा हिन्दूहरू हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ। कम्बोडिया, इन्डोनेसिया होइन, म्यानमार लगायत धेरै देशमा हिन्दूहरू हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ होइन। तर त्यता तपाईँको दसैँ भन्ने मान्नुहुन्न उहाँले, बरु दीपावलीलाई चाहिँ धुमधामको साथ मनाउनुहुन्छ। दीपावलीमा पनि तपाईँको हामी चाहिँ विशेष गरी भाइटिकालाई खास महत्त्व दिन्छौँ, उहाँहरू हामीले लक्ष्मी पूजा भन्छौँ, उहाँहरू दीपावली भन्नुहुन्छ, त्यो दीपावलीको दिन चाहिँ महत्त्व दिनुहुन्छ। यो कारणले पनि तपाईँको नेपालीको मौलिक चाड हो कि भनेर पनि भन्न सक्ने आधार चाहिँ रह्यो नि, होइन सर? यो
त्यो समुदाय समुदायमाथि यो पर्छ। हेर्नुहोस्, अब जस्तै इन्डियामा सबै ठाउँमा होइन, तर बङ्गालमा त तपाईँको बङ्गाल जतिको दसैँ त नेपालमा मनाउँदैन, त्यहाँ जति भगवतीको यो गर्छ। अब यहाँ चाहिँ नेपालमा दसैँ किन यो गर्छ, बढी गर्छ भन्ने मेरो आफ्नो
एनालाइसिसले
अब्जर्भेसन के छ भने यहाँ चाहिँ यसलाई चाहिँ राज्यले संरक्षण दियो, राज्यले तपाईँको स्पेसल बिदा दियो, राज्यले चाहिँ तपाईँको डबल तलब दिन्छ त्यति बेला मनाउनुको लागि, हो कि होइन? राज्यले सबै थोक गरेर तपाईँको एक महिना जति बन्दै गरिदिन्छ, 15 दिन गर्दा त बिदै हुन्छ। तर अब इन्डियामा त अब त्यो सेकुलर स्टेट हो, त्यहाँ त अब त्यो गर्नु मिल्दैन, तिनीहरूले त्यो गर्न सकेन। त्यसै लागि अब त्यहाँ चाहिँ त्यो यो अनुपातमा त्यहाँ चाहिँ हुँदैन। यहाँ त चाहिँ तपाईँको अब त्यो सब चिज बन्द भइहाल्छ भनेपछि अब सेलिब्रेसनको माहौल हुन्छ, त्यो क्रिसमस जस्तो भइहाल्छ होइन। त्यसै लागि यहाँ अब यदि त्यो होइन भने यहाँ पनि यो चाहिँ तपाईँको भनाइअनुसार त्यस अर्थमा यो चाहिँ विशेष चाहिँ हो, नेपालमा चाहिँ विशेष चाहिँ हो, यसको आफ्नै विशेषता छ, त्यो चाहिँ मान्छु।
हो
मलाई चाहिँ यो रुँदा पनि अर्को कुरा के छ भने जस्तै भगवतीले हिरण्यकश्यपलाई अथवा के जाति दानवलाई मार्यो,
देवीले दानवलाई
रावणलाई रामले मार्यो, त्यो यो दानव र सुर असुर को थिए त? त्यो त तपाईँको बृहत्तर रूपमा त तिनीहरू किराँत नै थिए। तपाईँको आर्य र अनार्य भन्ने थियो होइन, आर्य भनेको यिनीहरू, अनार्य भनेको आर्य नभएका सबै। अब त्यसमा मुख्य शाखा त किराँतै हो, किराँत अनि यक्ष अनि अरूहरू पनि थिए, तर मुख्य शाखा त किराँतै हो। र किराँत र यो आर्यहरूको त उहिलेदेखि त्यो आए भइ नै आएको हो। त यदि त्यो हो भने पनि त्यो हिसाबले पनि दसैँ कोही दिन मारिएको हो त नि, होइन? त्यो त्यो हिसाबले पनि उनीहरूले त्यो गर्न खोजा होला, त्यो जितको जश्न मनाउन खोजेको हो र त्यसको रियाक्सन पछि आएको हो जस्तो लाग्छ।
लाग्छ। ल ठिक छ सर, एकछिनको लागि मैले पनि मानिदिएँ दशैं विजय उत्सव नै रहेछ अरे, होइन चाहिँ गैर किराँतहरूको मात्रै रहेछ अरे अथवा हिन्दू धर्म मान्नेहरूको मात्रै रहेछ अरे, एकछिनको लागि सपोज मानिलिउँ। अब यहाँनिर रातो टिका चाहिँ यो रगतमा मुछेर लगाएको भन्ने एउटा त्यसको प्रतीक भनेर भनियो, भनिन्छन्, भन्छन्। अब यो सँगसँगै त्यो दक्षिणाका कुरा आउँछ, जमराका कुरा आउँछ। त्यो जमरा किन दियो त? त्यो रातो टिका त तपाईँको रगतमा मुछेर विजय मनाएको खुसियालीमा लगायो अरे, जमरा चाहिँ किन आयो? फेरि जमरा पनि तपाईँको 9 दिन त्यो कुनामा राखेर छोपेर पहेँलो बनाएर नै लाउनु पर्ने किन, होइन? तपाईँको त्यो बाहिरतिर घाममै उमारेर हरियो बनाएर दिँदा पनि त हुन्थ्यो होला, होइन? त्यो पहेँलै बनाउनु पर्ने कारण के थियो? 9 दिनसम्म राख्ने चलन के हो? त्यो के बुझ्नु भएको छ हजुरले?
मलाई त मैले यस सम्बन्धी मेरो केही अध्ययन छैन, तर मलाई त के लाग्छ भने यो टिकाहरू जुन छ नि,
अच्छा अच्छा, हजुर,
कुन कलरको अथवा ड्रेस कुन कलरको, यो समुदाय समुदायमा फरक पर्दो रहेछ।
हो हो,
त्यो चलनहरू जस्तै तपाईँले अघि पनि भन्नुभयो होइन, किराँतीहरूको अब यिनीहरूले चाहिँ हिन्दूहरूले रातो कलर बढी मन पराउँदो रहेछ। बिहामा रातो साडी हुनु पर्यो, यो हुनु पर्यो। अब क्रिस्चियनहरूको हेर्नुहोस्, उनीहरूले चाहिँ खुसियालीको मौकामा सेतो लाउने हो। सेतो भनेको शान्ति शुद्धताको प्रतीक मानिन्छ।
हो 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 हो,
रातोलाई त अब क्रान्तिको रिसको प्रतीक मानिन्छ, तर अब हिन्दूहरूले त्यसलाई चाहिँ राम्रोको प्रतीक मान्छ होइन। अब त्यस हिसाबले त्यो समुदायको आफ्नो एउटा विश्वास जुन छ त्यस अनुसारले त्यो रङहरू भएको हुनु, त्यो रङ चाहिँ त्यस अनुसारले भएको हुनसक्छ।
रुचि अनुसार गरेको कि भन्ने यहाँको भनाइ।
अब जमराको कुरा त मलाई थाहा भएन, किनभने वास्तवमा यो चाहिँ नेपालकै दसैँमा त्यो खासमा गरिन्छ, उतातिर त त्योहरू केही पनि गरिँदैन।
हो हो,
दुबो चाहिँ इन्डियामा चाहिँ लाउँछ, दुबो लगाइदिन्छ। दुबो त अब सेक्रेट मानिन्छ नि त, दुबो पवित्र मानिन्छ हिन्दूहरूमा, त्यो दुवै लगाइदिन्छ।
हो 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 हो,
तर अब यो जमराको उता चाहिँ छैन।
त्यही त, जमरा सँगसँगै भेटी पनि आउँछ, दक्षिणा दिनेको चलन छ।
हो हो
अनि त्योभन्दा अगाडि अझै तपाईँको घरको मूल दैलोमा टिका लाउने चलन कतिपयको छ, होइन? त्यो आफूले टिका ग्रहण गर्नुभन्दा अगाडि मूल दैलोमा चढाउने चलन छ, त्यो यद्यपि त्यो केही छैन। म अलिकति यता आउन चाहेँ डाक्टर साहब, अहिले किराँत राईहरूको यो साकेला चाडको माहौल छ। साकेला चाड वर्षमा दुईचोटि मनाइन्छ, उभौली र उधौली गरेर। अहिले उभौलीको मौसम छ। यसको बारेमा तपाईँको अध्ययन के छ, के कसरी बुझ्नु भएको छ, होइन?
हजुर,
हजुर हजुर,
हेर्नुहोस्, धेरै डिटेलमा मलाई थाहा छैन, किनभने मैले यस सम्बन्धी त्यति अध्ययन गरेको छैन।
यहाँ त भाषा सम्बन्धी विशेष गरी।
तर मलाई चाहिँ अब यसो सोसियोलोजीको हिसाबले, सोसियोलिङ्ग्विस्टिक्सको हिसाबले हेर्दाखेरि यो दुईटा कुरा छ। एउटा त अब तपाईँको यो मौसमलाई यसले यो गर्छ होइन।
हो,
उभौली 6 महिना, हामीलाई 2 महिनाको ऋतु हामीले गरेका हौँ किराँतीहरूले, अरूहरूले चाहिँ अब कसैले 6वटा कसैले के गर्यो। तर अब हामी आदिवासीहरू सधैँदेखि सिम्पल प्रकृति पूजकहरू हौँ, त्यसै लागि हामीले त्यसलाई सरल रूपमा दुई हिसाबले हेऱ्यौँ ऋतुहरूलाई, एउटा बाली लाउने र एउटा भित्र्याउने होइन, प्लान्टिङ र हार्भेस्टिङको हिसाबले त्यो साइकललाई हामीले त्यो वेदरको मौसमको क्लाइमेटको साइकललाई हामीले त्यसरी हेऱ्यौँ।
गरियो। पक्कै पनि डाक्टर साहब, यहाँले भने जस्तै हामीले पनि साइकोलोजिकली बुझ्दा पनि, यसो आफैले अनुमान लगाउँदा पनि आज जस्तो त्यति बेलाको जमानामा डेन्सिटी थिएन, होइन, पपुलेसन थिएन।
थोरै सीमित मानिसहरू थिए। ती सीमित मानिसहरू जब जब तपाईँको मधेसमा गर्मी बढ्छ अथवा बेसीमा गर्मी बढ्छ अनि गर्मीलाई छल्नको लागि बिस्तारै पहाडतिर जान्थे, हिमालतिर जान्थे, होइन? र फेरि जब जब चाहिँ नि हिमालमा अत्यन्तै कठाङ्ग्रिने जाडो बढ्छ, होइन, जाडो छल्नको लागि बिस्तारै गर्मी न्यानो खोज्दै खोज्दै तलतिर झर्थे, होइन? अनि तपाईँको त्यसमा खेतीपातीको कुरा आउँछ, खेतीपाती सप्रियोस्, रोग व्याधि नलागोस्, सुब्बे फाब्बे होस्, होइन, आफूलाई घर परिवारलाई इष्टमित्र नरनता दाजुभाइलाई केही नहोस् भनेर प्रकृतिलाई भाकल गर्ने, प्रकृतिलाई आग्रह गर्ने होला कि कसो डाक्टर साहब यो?
हो, मैले पहिला पनि भने नि, हाम्रो आदिवासीहरूको चाहे जहाँ पनि होस्, विश्वमा जुनै देशमा होस्, उनीहरूको त्यो चाहिँ यो कमन फिचर हो कि प्रकृतिलाई पुज्ने र एन्सेस्टरलाई पुज्ने, आफ्नो पुर्खालाई र प्रकृतिलाई पुज्ने नै हो।
हजुर।
र अब आदिवासीहरू सुरुदेखि अब पहिला पनि अहिले पनि मूलत अब त्यो फार्मिङ यो हो, कल्चर हो, हन्टिङ फार्मिङ कल्चर हो हाम्रो, जङ्गलको कल्चर हो हाम्रो, होइन, नदी खोला पहाड प्रकृतिसँग रमाउने हो। र यो उभौली भनेको चाहिँ अब बाली लगाउने बेलामा हो। अघि मणिजीले भन्नुभयो नि, उभौलीको बेलामा हामी धेरै नाच्दैनौँ, उधौलीको बेलामा बढी नाच्छौँ।
हो हो।
त्यो किन हो भने उभौलीको बेलामा तपाईँ त्यो बाली लगाउने हो, तपाईँले आफ्नो पुर्खाहरूलाई गुहार्नुहुन्छ, प्रकृतिलाई गुहार्नुहुन्छ। तर उधौलीको बेला चाहिँ तपाईँको सेलिब्रेसनको बेला हो, किनभने त्यो त तपाईँले हार्भेस्ट गर्नुहुन्छ, अन्न भयो धेरै भयो त मान्छेले रमाउँछ त्यति बेला। जब तपाईँ वेल अफ हुनुहुन्छ होइन, तपाईँलाई सब चिजले पुगेको हुन्छ, अनि तपाईँको त्यहाँ सेलिब्रेसन गर्नुहुन्छ, खुसी मनाउनुहुन्छ। त्यसै लागि उधौलीमा बढी नाच्ने हो, उभौलीमा कम नाच्ने हो उहाँले
भन्नु त्यो त यसो पनि जोडिन्छ, किनभने हामी मानिसमा मात्रै त्यो कुरा लागु हुँदैन, चराचुरुङ्गी जीव जन्तुमा पनि लागु हुन्छ। अब चराचुरुङ्गी पनि जाडो छल्नु साइबेरियाको चरा यता आइपुग्छ भन्छ नि, होइन? अहिले पनि जस्तै हिमालको चराहरू तल तल झरिरहेका हुन्छन्, हिमालमा बस्ने जीव जन्तु जनावरहरू पनि तल तल गर्मी आइरहेका हुन्छन् भने फेरि तल गर्मी बढ्यो भने फेरि शीतल खोज्दै खोज्दै माथि जान्छ।
हो हो हो
यो त प्रकृति नेचर सँग पनि जोडियो, हामी मानिसमा मात्रै भएन रहेन यो त, होइन?
हो। आदिवासीहरू सिम्पल हुनुको कारणै त्यो हो, किनभने उनीहरूको दर्शन पनि सिम्पल छ होइन। तपाईँले त्यो यो छैन, नर्क र स्वर्गको यो छैन होइन, जातपातको डर छैन। उनीहरूको सबै कुरा चाहिँ सहज रूपमा, जसै प्रकृति चाहिँ सहज सरल हुन्छ, खुला हो, त्यस्तै आदिवासीहरूको यो पनि हो। यो सारा आदिवासीको मैले कुरा गरेको, राई मात्रै होइन। र सारा आदिवासीहरू अलि अलि रमाउने, खुसी मनाउने, खुसियाली गर्ने, भोलिको त्यति चिन्ता नगर्ने होइन, त्यस खालका हुन्छन्। त्यो हाम्रो अब त्यो जिनमै हो के हो अब त्यो त थाहा छैन, तर त्यस्तै हुन्छन् सबै, रमाउनु पर्ने, नाचगान गर्नुपर्ने होइन, तपाईँको लाइफलाई इजी लिने।
थाहा छैन।
आजको युगमा जुन यो यान्त्रिकी युग छ, यो यस्तो टेन्सनयुक्त भएको छ अहिले, यति कम्पिटिसनको जमाना छ, यति टेक्नोलोजीको। तर हाम्रो आदिवासीहरू उनीहरू चाहिँ जहिले पनि कलातिर बढी होइन। अहिले पनि तपाईँले हेर्नुहोस्, अब हाम्रो राईहरूमा हेर्नुहोस्, तपाईँको गायक गायिकाहरू यिनीहरू चाहिँ बढी छन्, तर यस्तो काम गर्नेहरू चाहिँ उनीहरू हुँदैन, किनभने यसमा बढी यो गर्नुपर्छ। त्यो जीवनलाई सरल रूपले लिने
लिने हुनु पर्यो।
त्यही नै हो।
सरले भर्खरै आदिवासीको कुरा गर्नुभयो। हुन त अहिले पछिल्लो समय कतिले जनजाति भन्छन्, कतिले आदिवासी भन्छन्, कतिले मूलवासी भन्नुपर्छ भनेर पनि भनिराखेका छन्, होइन? यसको तात्विक भिन्नता त के छ कोनि? तर उहाँले भन्दा चाहिँ जनजाति भनेको चाहिँ जन भनेको काम गर्ने, होइन, जाति भनेको जाति नै भइहाल्यो भन्ने पनि परिभाषा गरेका यसरी विश्लेषण गरेको पाइन्छ क्या। जस्तै गाउँघरमा पनि आजसम्म हामी के भन्छ भने ए हाम्रो घरमा त जनै छैन, के काम गर्नु, काम चल्दैन जन त्यो भन्ने एउटा। अर्को त कुरा तपाईँको आदिवासी अर्थात् तपाईँको आदि भनेको चाहिँ सुरुवात कालदेखि आदि भनेको सुरुको बासी भन्ने पनि भनिन्छ। फेरि उहाँहरूको दाबी के छ भन्दा नि होइन, मूलवासी चाहिँ हो। आदिवासी भनेको कुनै ठाउँबाट माइग्रेट भएर आएर त्यो नयाँ ठाउँमा सुरुवातमा बसेकोलाई पनि आदिवासी भनियो। तर मूलवासी भनेको चाहिँ तपाईँको कहीँबाट माइग्रेट नभइकन आएर यहीँ नै उत्पत्ति भएको हैन। जस्तै किराँतहरू साल्पा सिलिचुङमा उत्पत्ति भएर यता तुवाचुङमा चाहिँ नि उसको अलिक शिक्षा दीक्षा भयो। शिक्षा दीक्षा भन्दा पनि अब कपडा बुन्ने खेतीपाती गर्ने चाहिँ त्यहाँनिर तुवाचुङमा आएर सिकेको भन्ने चलन छ, यीको उत्पत्ति हो भन्ने छ। तपाईँको विश्लेषण के छ सर?
यो चाहिँ के अरे मलाई के लाग्छ भने यो धेरै जानकारी राख्ने बुझ्यो कि हामी जस्ता जसलाई बुद्धिजीवी भन्छ नि, उनीहरूको यो दिमागी खेल हो। यो सानो सानो कुरालाई पनि चिरफार गरिराख्ने। आफ्टर अल तपाईँले आदिवासी भन्नुहोस्, मूलवासी भन्नुहोस्, जनजाति भन्नुहोस्, हामीले बुझिहाल्छौँ यो कसलाई भनेको हो। तर
तर उहाँहरूको बुझाइ के छ भने सर नि, जनजाति भनेको चाहिँ हेपेर भन्यो अथवा कमरा जाति भन्यो भनेर हामी हेपिनु हुँदैन भन्ने उहाँहरूको बुझाइरह्यो।
मैले बुझेँ, मलाई भन्न दियो, मलाई भनिदिनुहोस् न, त्यो ठिक छ।
हजुर।
अब त्यस हिसाबले यसलाई चाहिँ त्यो केसरा केसरा केलाउने हो होइन। कुनै पनि हेर्नुहोस्, कुनै पनि जब तपाईँले कुनै चिजलाई परिभाषित गर्नुहुन्छ, कुनै पनि परिभाषाले तपाईँलाई पूर्ण रूपले त्यो यो गर्दैन। तपाईँको त्यो साधारण चिजलाई पनि, यो किताबलाई भन्नुहोस् न, यो किताब एउटा किताबलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ होइन, त्यसले कहिले पनि त्यसको समग्रतालाई लिन सक्दैन। त्यसै लागि हामी जो हौँ त्यो जनजाति हौँ, आदिवासी हौँ, मूलवासी हौँ, त्यो चाहिँ तपाईँले मूलवासी मात्रै भन्दाखेरि पनि त्यो पुरा हुँदैन, जनजाति मात्रै भन्दा पनि पुरा हुँदैन। मेरो भनाइ चाहिँ त्यो हो, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब यो मूलवासी र आदिवासीको नाममा जस्तै यहीँ उत्पत्ति भएर यहीँ भएको हो भन्नु पनि तपाईँले कसरी भन्न सक्नुहुन्छ र? जस्तै मान्नुहोस् तपाईँले मिथकको कुरा गर्नुहुन्छ, तर तपाईँको साइन्सले त के भन्छ भने सारा मानवको उत्पत्ति त अफ्रिकाबाट भएको हो,
होमोसेपियन्सले हेर्ने हो भने त्यहाँ पुगिन्छ।
हो कि होइन? त अनि कसरी तपाईँले मूलवासी भनेर भन्नुहुन्छ त? यो त कुरा त डिबेटेबल भयो नि त।
होइन, यो चाहिँ सरले भनेको चाहिँ वैज्ञानिक खोज अनुसन्धानले अफ्रिका पुऱ्यायो होमोसेपियन्सलाई पछ्याउँदै जाँदाखेरि। तर किराँतहरूको मुन्दुमलाई हेर्ने हो भने फेरि तपाईँको फरक पाइयो नि त।
हो,
मुन्दुमलाई हेर्ने हो भने मुन्दुमले तपाईँको साल्पा सिलिचुङ देखाउँछ, तुवाचुङ देखाउँछ।
त्यही भने नि, तर्क गर्दाखेरि मैले भनेको, तर्क गर्नेहरूले त यताबाट पनि यस्तो गर्छन् नि, त्यताबाट पनि त्यस्तो गर्छन्, त्यो भनेको हो। त तर्कभन्दा पनि हामीले बुझ्न सक्यौँ भने अब हेर्नु, जस्तै मुन्दुम, अब मुन्दुमलाई कसैले थुतुरी वेद भनिदियो होइन। अब थुतुरी वेद अब किन? वेद र यसमा त कुनै समानतै छैन होइन, किन हामीले वेद भन्ने यसलाई? त्यो पनि त एउटा तर्क हो नि। तपाईँको कुनै खसले तपाईँको वेदलाई चाहिँ यो चाहिँ लिखित मुन्दुम हो भनेछ? भन्दैन। तपाईँको कुनै यसले हामी के अरे कुनै क्रिस्चियनले त्यस्तो भनेको छ यो चाहिँ मुन्दुम भनेको लिखित बाइबल हो भन्दैन नि। त यो के हो भने यो त तपाईँको यो किराँतीहरूको हीनताबोध हो। आफूलाई जो अरू मभन्दा ठुलो जसलाई मान्छ त्योसँग टाँसिएर देखाउने होइन। त यो तर्क गर्न थाल्नुभयो भने हो त्यस्तो हुन्छ मैले भन्न खोजेको है।
हो हो
तर हामी यसमा चाहिँ जतिसुकै कसैले तर्क गरे पनि हामी चाहिँ यहाँको आदिवासी हौँ, म विश्वस्त छु। मलाई मान्छेले जतिसुकै तर्क गरेर चामलिङ नबनाइदिए पनि म चामलिङै हुँ, त्यो म भन्छु।
भन्छु।
त्यो तर्क गरेर चाहिँ त्यो हुँदैन।
ठिक छ सर, म अन्त्यतिर पनि आउँदैछु। तपाईँ विशेष गरी लिङ्ग्विस्टिक भाषा विज्ञानसँग सम्बन्धित हुनुहुन्छ। त्रिभुवन युनिभर्सिटीमा पनि लिङ्ग्विस्टिक नै प्राध्यापन गर्नुभएको अरे यहाँले,
मैले अङ्ग्रेजी पढाएँ।
अङ्ग्रेजी पढाउनु भयो। अब जस्तै अघि सुरुमा कुरा उठ्यो, अहिले राईहरू, किराँत राईहरू भाषा अलग भएकै कारणले अलग दर्ता हुँदै गए। यसले चाहिँ तपाईँ के भने मेजोरिटी पुगेन भन्ने पनि देखिन्छ। अब राज्यले चाहिँ फेरि कस्तो छ भन्दाखेरि फुटाउ अनि राज गर भन्ने नीति लिन्छ राजनीतिमा, पोलिटिकलमा। अनि जस्तै राईहरू एकता भयो भने उनको सङ्गठन बलियो हुन्छ, मत बलियो हुन्छ, छुन सकिँदैन। बरु राईहरूलाई टुक्रा टुक्रा बनाइदियो भने यो शक्ति ह्रास हुन्छ अनि हामीले सजिलै विजय प्राप्त गर्न सकिन्छ भन्ने जहिले पनि विपक्षीको त्यो हुन्छ लडाइँमा। यो यसमा मात्रै होइन, जुनसुकै क्षेत्र युद्ध मैदानमा त्यो नियम लागू हुन्छ।
हो,
अनि यही कारणले हैन त्यो लागू गराउनको निम्ति यस्तो गरेको हो कि एनजिओ आइएनजिओको कुरा पनि जोडिन्छ यहाँनिर अहिले हैन। राईहरूलाई टुक्रा टुक्रा बनाउने। अब जसरी तपाईँको एउटा हत्केलामा 5वटा औँला हुन्छ, त्यो हत्केला पुरै खोलेर 5वटा औँलाले पालै पालो एक एकवटा औँलाले मान्छेले हिर्काउने हो भने दुख्दै दुख्दैन, तर त्यो 5वटा औँला एउटै मुठीमा कसेर एकपटक हाने भने तपाईँको पक्कै पनि त्यसको परिणाम देखिन्छ हैन। जसरी एक एकवटा औँलाले हान्नुभन्दा पाँचवटा औँला चाहिँ मुठी बनाएर हान्यो भने परिणाम आउँछ। यो राईमा मात्र लागु भएन, तपाईँको लिम्बूमा पनि त्यस्तै छ अहिले। पछिल्लो समय त मगरमा पनि देखियो, तपाईँको पुनहरू त तपाईँको हामी छुट्टै भनेर चाहिँ दर्ता गराएको अवस्था छ। तपाईँको अरू अरू समुदायमा पनि यस्तो भइराखेका छन्। अब यो भाषाकै कारण किन यस्तो गर्नुपर्ने सर? यो के छ अलिकति भाषा लिङ्ग्विस्टिकको बारेमा सर?
यो तपाईँको भाषाको कारणले होइन कि यो स्वार्थको कारणले हो।
ए
आफ्नो आफ्नो क्षुद्र स्वार्थको लागि एक दुईजना सबै कम्युनिटीमा जान्ने भइहाल्छन्, अनि त्यसमा त्यसलाई चाहिँ छुट्टै दर्ता गरायो भने त त्यसलाई छुट्टै भाग पाउँछ।
हो
मुख्य कारण चाहिँ त्यो हो, भाषाको कारण होइन।
ए
तपाईँको राईहरूको सम्पूर्णको एउटै भाषा भएको भए पनि तपाईँको त्यसमा चाहिँ मान्छेले निकालेर अर्को न्यु पारेर पनि त्यहाँ फुटाउँछ।
हो, केही न केही न्यु पारिहाल्छ।
कुरा चाहिँ त्यो हो। अहिले चाहिँ तपाईँको नेपालीमै पनि अब धेरै नेपालीले मान्दैनन्, तर तपाईँको यता पश्चिमतिरको दुई तिनवटा नेपाली निस्किसके, उनीहरूले अर्कै भाषा भनेर बनाइसके होइन। त त्यो मान्छेले त अब त निकाल्छ नि, मान्छे यस्तो फटा को छ जति चाहिँ त्यो कथा
लोभी, पापी, सिल्ली हैन सबै मान्छे।
सब त्यो पनि फेरि को जो पढे लेखेका हुन्छ, बुझ्नुभयो। पढे लेखाकै नै सबभन्दा फटा, किनभने उनले त त्यो सबैको घुमाएर होइन, आफ्नो गलत कामलाई पनि ठिक देखाएर, अनैतिक कामलाई नैतिक बनाएर, त्यो कथा छ नि, त्यो माथि प्याराडाइजमा त्यो नलेजको फल थियो, अनि त्यहाँ चाहिँ त्यो एडम इभ बस्थे, नाङ्गै रहन्थ्यो होइन, अनि त्यो नलेजको फल खाइदिएछ। त्यो खाइदिएपछि त्यसलाई ज्ञान भयो, अनि त्यसले ज्ञान भयो भने ओहो अब यो नाङ्गै बस्नु भएन, लुगा लगायो, यो गर्यो। त तपाईँले जति ज्ञान हुँदै जान्छ नि, तपाईँले जति ज्ञान गर्नुहुन्छ नि, अनि त्यसको मिसयुज गर्न पनि तपाईँ सिफालो हुँदैन। अन्त अब यो आदिवासीहरू कम्पेरिटिभली तुलनात्मक रूपमा यिनीहरू बाठो जातहरूभन्दा सरल हुन्छन्, अनि उनीहरूलाई घुमाउन सजिलो हुन्छ, भाषाको नाममा भयो, तपाईँको जातको नाममा भयो, अरू हिसाबको नाममा भयो होइन। तपाईँको यो लाउरे बनाएर पठाएको पनि कारण त त्यही त हो नि होइन। अब यिनीहरू चाहिँ यहाँ राख्नु हुँदैन, उता गयो भने उतै मऱ्यो भने मरिहाल्यो, मरेन भने पनि यहाँ हुँदैन, अनि यहाँ यिनीहरूले प्रोटेस्ट गर्दैन, किनभने विद्रोह त गरिरहन्थे किराँतीहरूले। हो त्यो कारणले तपाईँको पठाएको हो नि त। अब त्यो हामीलाई बुझ्न टाइम लाग्यो, अहिले अब बुझ्दैछन्, त्यही पनि अब के गर्ने, मान्छेले आफ्नो सानसानो स्वार्थको लागि अब लाउरे भएर जाँदै पनि त छन् नि होइन। तर बुझि त सकेको छ कि यसको पछाडिमा नियत त अर्कै थियो। त्योबाट केही फाइदा भयो हाम्रो समुदायलाई, केही चाहिँ तपाईँको आर्थिक रूपले केही मद्दत पुग्यो, तर उसको नियत त त्यो थिएन। त यो कुनै न कुनै निहुले चाहिँ तपाईँको त्यो फुटाउँछ। त्यसलाई यहाँ भाषाको एउटा निहु बनाएर चाहिँ फुटाएछ।
भनेपछि यो चाहिँ कन्क्लुजनमा यो स्वार्थ पूर्ति मात्रै हो, अरू कारण होइन।
यो स्वार्थ हो, यो स्वार्थले गर्दा हो। तपाईँको भाषा हुँदाखेरि अब सजिलो भयो, मेरो त तिम्रो भाषै मिल्दैन भने काम कसरी हामी एउटा हुन्, यो चाहिँ सजिलो भयो फुटाउन। तर त्यो नभए पनि तपाईँलाई फुटाउँथ्यो।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, आफ्नो विचार राखिदिनु, यहाँ धेरै धेरै धन्यवाद। Thank you.
ल, तपाईँलाई पनि धेरै धन्यवाद। सिलिचुङ टिभीलाई श्रोताहरूसँग कुरा गर्न पाइयो, धन्यवाद।